दर्शकवृन्द, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको फिल्म झरी पछिको इन्द्रेणीले पहिलो दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आजको बक्स अफिस कलेक्सनको अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। अर्जुन घिमिरे पाँडेको डेब्यू निर्देशनमा उनकै कथा, पटकथा तथा संवाद साथै गणेश कार्की र विशाल घिमिरेको पनि पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। 2 घण्टा 19 मिनट लामो यो फिल्म जति पनि दर्शकहरूले आज हेर्नु भएको छ उहाँहरूले राम्रै रिभ्यू दिइरहनु भएको छ। फिल्ममा गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दीपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ भने नव कलाकारहरू विमोचन दवाडी र जेसिका पोखरेललाई डेब्युटेन्टको रूपमा देख्न सक्छौँ। दर्शक महानुभावहरू, आजबाटै दुईवटा विदेशी फिल्म अवतार र मिलियन भ्युज प्रदर्शनमा आएका कारणले यो फिल्मले सो जति प्राप्त गर्नुपर्ने हो त्यतिको भने प्राप्त गरेन। प्राय हलले यो फिल्मलाई जम्मा एक एक सो उपलब्ध गरायो भने केही हलले 2 देखि 3 वटा सो पनि उपलब्ध गराएको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज आफ्नो पहिलो सो सुरु गर्नुभन्दा अगाडि नै लगभग त 6,73,039 रुपैयाँको एडभान्स बुकिङ टिकटहरू सोल्ड आउट गरिसकेको थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मली पनि 10 लाखभन्दा माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, अब भोलि शनिबार सार्वजनिक बिदा छ। भोलि यो फिल्मले कतिको उछाल आउँछ त्यो भने भोलि बिहान एडभान्स बुकिङ चेक गरेर भिडियो रिपोर्ट म तपाईँहरूमाझ प्रस्तुत गर्छु। त्यस पश्चात भने थाहा पाइहाल्नेछौँ। आज सो दिएको कतिपय हलले अझै भोलिको लागि सोहरू खुलाउने बाँकी रहेको छ। अहिलेसम्म चेक गर्दा त भोलिको लागि आजभन्दा पनि कम सो छ। आज देशभरको मल्टिप्लेक्समा 64वटा सो पाएको फिल्मले भोलि कतिको सो पाउँछ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसबाहेक फिल्मले सिङ्गल स्क्रिनमा पनि ठिकठाकै सोज प्राप्त गरिरहेको छ। प्राय सिङ्गल स्क्रिनले लगभग त एक सो मात्र उपलब्ध गराएका छन्। हजुरहरूले यो फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।